ब्रोड खोल्नुभयो। त्यसपछि अनि ए जेसुकै गर, I damn care, म यस्तो उस्तो, ल तिमीहरू जेसुकै गर, म आफ्नो तरिका सुरेश एलियालाई बाइक चिन्दिनँ भनेर अलिकति आदेशमा आएर उहाँ पनि त बोल्नुभयो नि। त्यही हुनाले यही कुरा चाहिँ सम्बन्धित ठाउँमा राखिदिएको भए त अनि त्यही कुरा त्यति बेलै समस्याको समाधान हुन्थ्यो नि त। म पनि भन्छु कि यो फोटो भिडियो उठाउने राम्रो होइन, कसैले पनि राम्रो भनेको छैन के, हामीले गलत काम गरेको हो होइन। त्यति बेलाको माहौल त्यस्तै थियो होइन, अब स्थिति त्यस्तै थियो, युद्ध जस्तो एक आपसमा एउटा फ्यामिली र अर्को फ्यामिलीमा युद्ध चलिरहेको थियो। युद्ध भन्ने चिज कहिले पनि राम्रो होइन क्या। युद्धमा चाहिँ होमिँदै गर्दा चाहिँ कहिले कहिले क्षति हुन्छ, आफ्नो पक्षको क्षति पनि हुन्छ, अर्कोको क्षति पनि हुन्छ। युद्ध भनेको आफैमा नराम्रो हो। त्यही हुनाले माहौल त्यस्तै थियो। त्यही हुनाले अब यो कुरालाई कसरी हुन्छ सर्ट आउट गरौँ होइन। अब यो कुरालाई कुरा भनेको जति लम्ब्यायो त्यति लम्बिन्छ। त्यही हुनाले अब कसरी सर्ट आउट गर्ने त अब ल भन नि त। अब एकले अर्कालाई गाली गरेर अनि अब सर्ट आउट त हुँदैन होला।
ओके, यहाँ छ नै केटा, यत्रो बुझ्ने केटाहरूले चाहिँ खासै हिजो कुरा नै यो एउटा चाहिँ यो यसमा चाहिँ अलिकति धेरै फोकस गरेको चाहिँ धेरै राम्रो हुन्थ्यो कि किन भित्र नै सल्भ गरेको राम्रो हुन्थ्यो। यहाँ सुन केटा हो, हिजो तिमीहरूको बोलेको कुनै मान्छेको कुरा मलाई चित्त बुझेन, म बोलेँ आज। आज मैले बोलेको कुरो कसैले चित्त बुझ्दैन होला, भोलि फेरि मलाई कसैले यो कुरो उठाउँछ होला। यस्तो काम नगर कि मेन कुरा केटा है। ठिक छ, सल्भै गर्ने होइन, राम्रो अलिकति भनौँ न, ठिक छ। कुनैले गाली गरेको थिएँ, मैले पनि देखेको थिएँ, त्यस्तै केटाहरू गएर माथि गएर उसले राम्रोसँग बोलेर राम्रो, उसले यति गाली दिएन भने उसको फोटोहरू त्यसै बिगारेन भने ऊ पनि आउँथ्यो होला नि, के कुरो उसले पनि राखेर त्यो कुरो क्लियर गरेर जान्थ्यो होला। केटाहरूले धम्की दिन्छ, स्याउनै पर्छ, यो कुराले क्लियरै गर्नुपर्छ, के हो यस्तो उस्तो होइन, आमाको गाली दिन्छ यस्तो चाहिँ यो भएन नि आफ्नो फ्यामिलीभित्रमा यस्तो, त्यो राम्रो होइन कि ब्रो। म चाहिँ यति मात्र है, कसम चाहिँ म पहिल्यैदेखि यति चाहन्थेँ कि जुन अल्रेसमा धोका दिएर गएको हेरे, जुन अल्रेसले धोका दिएको केटाहरूलाई जसलाई पनि मैले गाली गरेको छ कि होइन, तर आफूभित्र उनीहरूले गरेको कुराहरूले बिर्सिएर चाहिँ कुनै कुरो उनीहरूको गल्ती हुन्छ कि केटा है, त्यसलाई चाहिँ अलिकति कसरी होइन, कसरी उनीहरू चाहिँ कसरी सम्झाएर चाहिँ सल्भ हुने त्यतिर लाग्नुपर्छ क्या।
यस्तो हो यहाँ म ब्रदर हो म एउटा कुरा के भन्छु भन्दा हिजो अलिकति टेम्परमा आउनुपर्ने हाम्रो कमजोरी थियो है। हिजो अब त्यहाँ बोल्दै गर्दा कोही साथीहरूले गाली पनि गर्नु होला, टेम्परमा आउनु हाम्रो कमजोरी थियो होइन। किनभने अब त्यहाँ ब्रोडमा खोलिसकेपछि अब कहिले कहिले माहौल बिग्रिन्छ होइन। माहौल बिग्रिसकेपछि अब हामी सबै
अरे भगवान्, यस्तो गरौँ न।
होइन, म एउटा कुरा फाइनली भनिदिन्छु होइन, मैले चाहिँ होइन, एउटा कुरा म फाइनली भन्दैछु।
ल अब सर्ट आउट गर्नेतिर जाउँ न त, ल कसरी जाने, ल के गर्नेतिर, ल भन न त। ल
खास कुरा के थियो, मेरो कुरा चाहिँ के रह्यो भने मैले बोर्डहरू खोल्नु कारण के भन्दाखेरि केटाहरूले हिजो त्यो एभरग्रिन गल्ती नै थियो भने राम्रो तरिकाले भन्न सक्थ्यो, बोर्डमा ल्याएर धेरै गाली गर्यो, मैले देखेँ, यस्तो नगर भनेर मैले मुनि कमेन्टहरू
ठिक छ, तर एभरग्रिनले यदि गल्ती गरेको छ भने उसको सात पुस्तालाई पुग्ने गरी भेट्छ क्या। उसले गल्ती गर्दा पर्सनमा आम बोलौँ भनिरहेको छु त यार।
होइन यार, गल्ती पनि एउटा हुन्छ नि, गल्ती पनि एउटा के त्यो त सानोतिनो गल्तीलाई त्यस्तो ठुलो बनाउँदै जानु भने त कोही बाँकी रहँदैन त। भोलि आफूले पनि गल्ती गरेर आफूलाई सात पुस्ताले पुग्नु देला। सानोतिनो त छोड्नुपर्छ, धोका दिएको यस्तो ठुल्ठुलोहरूलाई मात्रै हेर्नुपर्छ क्या, सानोतिनो जो पनि हुन्छ क्या, यस्तो चलिरहेको छ। त्यही भएर त्यस्तो सोच्नु हुँदैन क्या। सानोतिनोले बोर्डमा ल्याउने गाली मेरो भनाइ चाहिँ
अरे यार, यहाँ माथि मिस्टर एले के बोल्दैछ यो कुरा ल भन, के भन्छ तिमी भन त ल।
होइन, म एउटा भन्छु होइन, अनि
यस्तो हो अब ल बोल्नु
म कोही सकिहाल्छु। अनि त्यस्तो उनीहरूले गल्ती गरेको थियो भने तिमीहरूले अरूलाई गाली गर्नु नि चाहन्छ, तिमीहरूलाई पनि त गाली गर्ने हुन्छ भन्ने एउटा यो कुरो पनि हुन्छ क्या। त्यही भएर यो खासै मेरो विचारमा के भन्दाखेरि उनीहरूले पनि त्यस्तो गर्नु हुन्थेन र त्यो अब जे भइसक्यो उनीहरूले पनि एभरग्रिनले पनि स्ट्याटस नै लेखेर माफ मागिसक्यो, सकिसकेको कुरो हो, यहाँभन्दा अगाडि नबढाउँ होइन। आउँदो दिनहरूमा सानोतिनो गल्तीहरूलाई लगेर केटाहरूले पनि बोर्डमा बोलाउने, थर्काउने, आमा बाउको गाली दिने, माइक जोड्ने, यताउति अहिले आएन मलाई क्लियर they, यहाँ अहिले एक घन्टाभित्र आएर मलाई स्पष्टीकरण तँलाई खत्तम पार्छु भन्ने, त्यो फोटो भिडियो उठाउँछु, उठाइ पनि हालेँ त्यति बेला। त्यस्तो काम चाहिँ नगरोस्, मेरो चाहिँ त्यति हो, अरू केही पनि होइन। ल
म के भन्छु भन्दा होइन, गल्ती जसले गर्छ होइन, गल्ती गरेको मान्छेलाई सम्झाउनु चाहिँ पर्छ है भाइ यो अथवा दाइ होइन, तपाईँले यो गल्ती गर्नुभएको छ भन्ने सम्झाउनु पर्छ। तर सम्झाउने तरिका चाहिँ अलिकति हामीले सुधार्नुपर्छ। त्यो झ्याप्पै आदेशमा आएर गाली गलौज गर्नु पनि हाम्रो कमजोरी हो होइन। यसबाट सबैले पाठ सिकेर जाउँ होइन। कसैले गल्ती गर्छ भने तुरुन्त त्यसलाई ल्याएर नाङ्गेजार गर्नु चाहिँ हुँदैन।
राइट।
यसमा हाम्रो पनि कमजोरी हो होइन। आफूले पनि गरेको गल्तीको रियलाइज गर्नु चाहिँ सक्नुपर्छ। र हाम्रो एभरग्रिन ब्रदरले चाहिँ अलिकति त्यो घोचपेच चाहिँ गर्नुभएकै हो होइन। उहाँले कुन इन्टेन्सनमा गर्नुभएको थियो, कुन प्रसङ्गमा, किनभने उहाँले पनि विगतको नम्बरको बोर्डमा आएर भाइहरू होइन तपाईँहरू भनेको अलरेसको लागि एकदम लड्नुभएको छ, अलरेसको पिल्लर हो, तपाईँहरूलाई सधैँभरि साथ र सपोर्ट छ होइन, तपाईँहरूले यसरी दिनरात नभनी लडिरहनु भएको छ भनेर हाम्रो प्रशंसा गर्ने मान्छे उहाँ पनि हुनुहुन्थ्यो। मेरो कानले अहिले पनि झलझली सुनेको छु होइन। तर उहाँले नै त्यस्तो कुराहरू गर्दाखेरि ठ्याक्कै त्यही उहाँ एउटा जस्तो मान्छेले फेरि ठ्याक्कै जस्ट अपोजिट कुरा गरिदिँदाखेरिमा अलिकति हट चाहिँ भएको है। उहाँले चाहिँ अब त्यो कुराहरू के प्रसङ्गमा भन्नुभएको थियो त्यही क्ल्यारिफिकेसन गरिदिनु भन्दाखेरिमा यत्रो आज बवाल भयो होइन। ठिक छ, अब यो कुरा सर्ट आउट गरौँ। कुरा अब जति लम्ब्यायो त्यति लम्बिन्छ, कसरी जाने ल भन्नुहोस् अब।
होइन, कुरा सर्ट आउट भइसकेको छ त, एभरग्रिनले लेखेर माफ मागिसक्यो भइसक्यो। तर केटाहरूले हिजो अलिकति ओभर गरेर त्यस्तो गर्नु हुन्थेन भन्ने मेरो कुरा त्यो थियो क्या। हिजो आमा बाउकै गाली दिनुपर्ने या सानोतिनो गल्तीहरूलाई त्यस्तै गर्नुपर्ने त्यति आवश्यक थिएन भनेर होइन।
स्टेफन ब्रदर,
सक्यो उसले पनि
अलिकति थोरै।
हजुर भन्नुहोस्।
थोरै म बोलेर जान्छु होइन। म के भनेदेखि अब म अरू साथीहरूलाई भन्दाखेरि अब अलिकति फेरि यसले मलाई टार्गेट गर भन्ला, म आफूले आफूलाई एउटा भिक्टिम अथवा जे भए पनि केही हप्ता 10 दिन 15 दिन अगाडि केही कुराहरू राख्ने क्रममा होइन, मबाट पनि जानी अन्जानी भुलचुक भयो, त्योबाट मैले एउटा सिक सिकेँ होइन। घर परिवारभित्रैको मान्छेलाई सम्झाउने तरिकामा चाहिँ हामीले अलिकति सुधार ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ रियलाइज गरियो होइन। अनि अब हिजो अब एभरग्रिन ब्रदरले घोचपेच गरेर अस्तिको दिन होला सायद होइन, त्यो ठ्याक्कै थाहा भएन, मैले पनि क्लिप हेरेको मात्रै हो, किनकि म अलिकति बिजी भएको कारणले क्लिप चाहिँ आएको थियो मसँग पनि, अनि क्लिप हेरेको थिएँ होइन। अब उहाँले अलिकति घोचपेच पारामा भन्नुभयो, अब अरू साथीहरूले कसले सुन्नुभयो त्यो सुन्ने बित्तिकै मैले सुनेको भए मबाट नि सायद त्यो रियाक्सन आउँथ्यो होला है। अनि अब मैले त्यो सुनिनँ, संजोगवश अहिले म यहाँ आएर यस्तो मिठो कुरा राख्ने भएँ होला है। अनि अब हिजो जुन साथीहरूले गर्नुभयो, एभरग्रिन ब्रदरले गर्नुभएको त्यो कदम पनि 100% राम्रो थिएन, किनकि उहाँले घोच्नु भएकै हो। अनि हिजो जो साथीहरूले कुरा उठाउनुभयो उहाँहरूले पनि उठाउनु खोज्नु भएको कुरा सही सही सत्य हो, यसरी घोचपेच परिवारभित्रकै मान्छेलाई चाहिँ गर्नु हुँदैन भन्ने कुरा, तर अलिकति त्यहाँनिर गर्न खोजिएको जुन कदम उठाइएको कदम चाहिँ पाइला चाहिँ गलत तरिकाले मात्र उठ्यो, पाइला उठ्नु पर्थ्यो गलत तरिकाले उठ्यो होइन। अब के गरौँ भने आज अब एभरग्रिन ब्रदरले स्ट्याटस हाल्नु भएको थियो, मैले पनि देखेको थिएँ अघि उहाँले ब्रड खोल्नुभयो, उहाँले कुन तरिकाले आफ्नो अभिव्यक्ति दिनुभयो होइन, कतिले सुन्नुभयो कतिले सुन्नु भएको थिएन, म पनि त्यहाँ एकछिन चढेको थिएँ होइन, उहाँले पनि आफ्नै तरिकाले अभिव्यक्ति दिनुभएको छ। म चाहिँ के भन्छु भने अब हिजो गाली दिने साथीहरू को को हुनुहुन्थ्यो मैले देखेको पनि छुइनँ होइन, अनेस्टली भन्दैछु है, फेरि यो पक्ष विपक्ष यो फेरि अस्ति उसलाई पर्दाखेरि त्यस्तो कुरा गर्थ्यो भन्ने तरिकाले नसोच्नु होला, म यो कुरो चाहिँ अहिले नै भन्छु होइन। जो साथीहरूले पनि दिनुभएको थियो, एभरग्रिन ब्रदरले पनि जुन खालको अभिव्यक्ति दिनुभएको थियो, अब यो कुरोलाई चाहिँ के गरेर एउटा पाठको रूपमा लिएर जाउँ क्या। अब तिमीहरूले यस्तो गर्ने भए म पनि यस्तो गर्छु, ल मलाई के गर्न सक्छस् भन्ने भन्दा पनि हिजो अस्ति भएको त्यो 2 दिनको गल्ती, जस्तै मैले आफूले गरेको गल्ती थियो थिएन त्यो मलाई थाहा छ, तर त्यहाँबाट मैले केही कुराहरू सिकेँ, एटलिस्ट म सही थिएँ अथवा गलत थिएँ भने पनि त्यहाँबाट मैले उठाएको कदम चाहिँ जुन अपशब्द आफ्नै परिवारको मान्छेलाई दिँदाखेरि चाहिँ अलिकति नराम्रो हुँदो रहेछ भन्ने मैले पाठ सिकेँ भने अब हाम्रो साथीहरूले पनि अनि हाम्रो एभरग्रिन ब्रदरले पनि यो खालको कदमहरू नचालिदिनु होला। अनि साथीहरूले पनि आउने दिनहरूमा यो तरिकाले नजाउँ, यदि कोही कसैले गल्ती गर्नुहुँदैछ भने एटलिस्ट इनबक्समा म उसँग कुरा गर्दिनँ, उसले ब्रोडमा ल्याएको कुरा हो ब्रोडमै गर्छु भन्ने तरिकाले जाँदा पनि त्यसलाई चाहिँ के गरौँ भने एउटा राम्रो वातावरणको सिर्जना गरौँ होइन। एउटा अपशब्द भन्दा नै राम्रो हजुर तपाईँ नै आखिरमा हिजोसम्म हजुर तपाईँ भनेर बोलेको मान्छेसँग त्यो अवस्थामा नि हामीले बोल्दाखेरि अलिकति रिसको आवेगमा नआउला, तर पनि त्यो अन्य दिदीबहिनी भाइ बहिनीहरूले सुन्न नसक्ने भाषाको प्रयोग भन्दा पनि दाइ तपाईँले यो शब्द यो चाहिँ भएन है, किनकि हामीले पनि त्यहाँनिर गलत गरेर गएको चाहिँ होइन, त्यो समय सन्दर्भले त्यस्तै मागेको थियो, हामीले त्यस्तो गरेर हिँड्यौँ, त्यो चाहिँ हाम्रो परिचय दिनको लागि हामी त्यहाँबाट आएको चाहिँ होइन, तर पनि त्यो समयको लागि त्यो कदम पनि सही नै थियो भन्ने तरिकाले यसरी बुझाएर जाउँ है, म चाहिँ यो भन्छु। अनि अब जो साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि समन्वय गर्नु होइन, उहाँकै ब्रोडमा हुन्छ अथवा तपाईँहरूकै ब्रोडमा हुन्छ। अनि हाम्रो एभरग्रिन ब्रदरलाई पनि एउटा त्यो अब हुन्छ नि, म आफ्नै पाराले जान्छु तिमीहरूलाई म चिन्दिनँ यो गर्दिनँ भन्ने पाराले त्यो ठाडो तरिकाको मै मात्रै हो, मैले सुरेश र एलियालाई मात्रै गर्न आएको, तिमीहरूलाई म चिन्दिनँ को हो भन्ने तरिकाले पनि नजानु दाजु होइन। भोलि पर्सि किनभने काम गर्दै जाँदा हिँड्दै जाँदा यी भाइहरू नै हामी केही गर्न नसक्ने मुखै छाड्ने भाइहरूको पनि आवश्यकता पर्न सक्छ त्यो दिनहरूमा होइन। जिन्दगी भनेको कसैले देखेको छैन, त्यो तरिकाले जाउँ। अनि अब साथीहरू पनि जो जसले गर्नुभएको थियो, अब हो मैले पनि अस्ति गरेको थिएँ नि त होइन, अब मलाई पनि धेरै साथीहरूले उहाँहरू नै पनि हुनुहुन्थ्यो होला सायद, यो चाहिँ नगरेको भए हुन्थ्यो भन्नुहुन्थ्यो भने अब आज तपाईँहरूबाट पनि भयो, मैले एउटा पाठ सिकेँ भने यो हिजोको जुन घटनाबाट तपाईँहरूले पनि पाठै सिक्नुभयो होला भन्ने चाहिँ मेरो बुझाइ छ। यसलाई चाहिँ एउटा पाठको रूपमा लिएर जाउँ र आउने दिनहरूमा चाहिँ यो कदम यो गल्तीहरू चाहिँ हामीले नगर्ने तरिकाले जाउँ न है, कसरी हुन्छ, किनकि तपाईँ हामी नै हो क्या, तपाईँ हामी अब मै मेरो तरिकाले जान्छु अनि अर्कोले म मेरै तरिकाले जान्छु भन्न थाल्यो भने त अनलेस फ्यामिलीमा हामी यत्रो एकबद्ध भएर बसेको यति ठुलो फ्यामिली त छेद विच्छेद हुन्छ नि त होइन, त्यो तरिकाले नजाउँ है, सबैजना मिलेर जाउँ। कसरी हुन्छ एभरग्रिन ब्रदरलाई पनि ल्याउँ, एउटा राम्रो वातावरणको सिर्जना गरौँ र यो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।